वीरेनजीले फोन उठाएको छैन, जाउँ त।
ओ वीरेन दाइ, वीरेन दाइ,
ओ वीरेनजी, ओ वीरेन्द्र हाङ लेम्बो,
सिकारी ग्रुप हो यो चाहिँ। र यो सिकार खेल्न जाँदाखेरि चाहिँ पहिलो गाँसमै ढुङ्गा भने जस्तो हो।
What did you find? त्यो कराएको बन्दिल हो। अरे
You find them in the scope. You see?
Oh no.
Guys, good morning. दोस्रो दिन यहाँ चाहिँ, आज चाहिँ दोस्रो दिन हो। केटाहरूले सुत्नु दिएन।
Yes.
Action भयो।
वाह।
ओके, हेलो एभ्रिवान, म चाहिँ भुवनमान डङ्गोल, न्युयोर्कबाट आएको हन्टिङ गर्न। मजाले हन्टिङ पनि गरियो, मासु नि खायो, मजाले सुत्यो 1 लाखको घरमा होइन। त्यसपछि फर्किन लाग्यो न्युयोर्क। सबैले ह्याप्पी छ।
ओके गाइस, आजको हाम्रो यात्रा भनेको पेन्सिल्भेनियाको त्यो हन्टिङ स्पट्स हो होइन, मुनसाइन हन्टिङ स्पट्स। 7 बजे जाने भनेको थियो, केटाहरू एक्साइटेड भएर 5 बजे फोन गरेँ होइन। मेरो चाहिँ अब सुतेपछि उठ्नु नसक्ने बानी छ, त्यही भएर म चाहिँ 5 बजीदेखि अहिलेसम्म सुतेको छैन। अहिले एक्ज्याक्टली भन्दाखेरि 6:30 बज्यो होइन, 6:30 बज्यो। अब हामी जानेछौँ। I'm waiting for my friend's call, so he can pick me up in his car. So आजको लागि कम्प्लिटली होला। ओके, म रेडी। अब चाहिँ बाहिर भाइहरूले फोन गरेछ है, फोन गरेपछि तल जाने हो। मेरो गाडीको चाबी लानु परेन, मास्क लाउनु परिहाल्यो। ओके, अब हामी जाँदैछौँ है सिकार खेल्नु। Oh my God, it's too night. It's too early. Hello, good morning. Let's do the सिकारी भाइहरू गएको छ। परक भाइ, ऊ त्यो पर गाडी जस्तो छ, राति फुल राति छ। ऊ त्यो वेट गरेको त्यो भाइहरू जस्तो छ तिनीहरू होइन। मलाई चाहिँ खोकी लागेको छ, केटा राजा अलिक डराउनु सक्छ होइन। हो, brand new car, brand new car. म कता बस्ने? साथीहरूले बिहान 5 बजी फोन गरेर उठायो होइन, छिट्टो जाने हतार हतार छिटो भनेर। अब हेर्नु 7 बजिसक्यो, छैन। यहाँबाट एकजना साथी आउनुपर्ने हो। यो घरमा साथीले फोन पनि उठाएको छैन। उहाँको नाम हो वीरेन्द्र लाबुङ, वीरेन्द्र सुब्बा। ए यहाँ रहेछ ऊ कति ग्रुप त यहाँ बसिरहेको रहेछ। भन्ने बेलामा 5 बजे भन्ने, अहिलेसम्म नहिँड्ने भनेपछि यस्तै हो नेपालीको टाइम। एकजना मेन हिरो यो घरमा बस्छ, फोनै उठाएको छैन।
भ्लग गर्दैछु क्या। हिरो मान्छे उठेको छैन, हिरो मान्छे नउठेर चाहिँ यहाँ सबलाई जिरो बनायो।
यहाँ हामी पुरा
वीरेनजीले फोन उठाएको छैन, जाउँ त। नउठाएपछि हामी सबै जाँदैछौँ है।
माछाको उयो चाहिँ यहीँ घर छैन, त्यही त माछाको टाङ्गो देखिन्छ क्या ढोका अगाडि।
ओ वीरेन दाइ, वीरेन दाइ, ओ वीरेन दाइ,
ओ वीरेन्द्रजी, ओ वीरेनजी, के गर्छ साथीलाई त तर्साएर छोड्दा उठ्दैन त हो। छैन, उठेन। घरमा छ कि छैन थाहा शङ्का भयो।
वीरेन्द्रजीले यहाँबाट फोन उठाएन है, हामी सबै चिन्तित। अहिले चाहिँ अघि चाहिँ एकछिन रमाइलो भइरहेको थियो, अहिले चाहिँ चिन्तितै भइसक्यो। कमसेकम निकै भयो फोन नउठाएको है। हामी भित्रको ढोका ढकढक पनि गरिसक्यो, फेरि पनि उठाएको छैन, ढोका ढकढक पनि उठाएको छैन होइन।
उयो टाँगो भएको अगाडिको उयो क्या
त्यही भएर फेरि एकचोटि जाउँ। अब चाहिँ जोडले बोलाउने हो।
सुनिन्छ?
उयो यो ओ वीरेनजी, ओ वीरेन्द्र हाङ लेम्बो, कोठा त उसकै हो।
हो, यो सबुत यहीँ छ नि।
ओ Birendra sir, wake up! Oh my God, बल्ल बल्ल उठे।
ल ल म
फाइनल उठ्नु भयो। ल ल, अनि कस्तो तर्साइ नि।
सिकारी ग्रुप हो यो चाहिँ। र यो सिकार खेल्न जाँदाखेरि चाहिँ पहिलो गाँसमै ढुङ्गा भने जस्तो हो। हाम्रो अब वीरेन्द्रजी नै 7 बजी उठ्नुपर्ने, 7 बजी नउठिकन होइन उठाउनु पर्ने, 5 बजी उठायो साथीले, तर 7 बजीसम्म नउठ्दाखेरि हामी अहिले ढोका ढकढकाएर साथीहरूले चाहिँ नि उठाउनु भएको छ। जे भए पनि
एकछिन चाहिँ त्रासित बनायो।
पहिलो गाँसमा ढुङ्गा भन्न मिल्ला, तर भरे खाँदै जाँदा हेरौँ।
वीरेन्द्रजीले वास्तवमा तर्साएकै हो क्या। म यस्तो जोड जोडले बोलाएँ मैले, आमामा ढोका डङडङ, छिमेकीले बरु थाहा पाएँ, उहाँले थाहा भएन, बल्ल फाइनली थाहा उठाएँ है। Anyway, see good thing is he is okay. हामी त डरायौँ नि।
हामी गरिहाल्छौँ।
हामी चाहिँ खासमा मासु लिनु गएको होइन, मासु लिनु गएको, यो मासु नै बोकेर चाहिँ ल हेरौँ।
जसकोमा दाइले अब
दाइले अघि यस्तो देखाइदिइसकिसक्यो, अब जोक्स बनिहाल्यो नि।
होइन उडाउनु पऱ्यो नि त अब मान्छे फेरि।
अब सिकारीको फाल्दै हुन्छ है।
ओ my God,
यो हो त।
Oh no!
फोन चाहिँ कहाँ चाहिँ गरेन भन्नु न अब केटाहरूले।
अलार्मको कुरै भएन नि यार।
911 मात्रै बाँकी
911 मात्रै बाँकी थियो यार।
911 मात्रै बाँकी छ।
Last call, last option भनेको हामीलाई 911 कल गर्नु मात्रै थियो क्या।
अनि निस्किँदैन मान्छे।
Okay, finally everybody is here, everybody is here. अब सबैजना भेट भयो। अब चाहिने अब हिँड्दैछौँ। उहाँलाई पर्खिन हामीले झन्डै 1-1.5 घन्टा पर्ख्यौँ उहाँलाई होइन। तर त्यस्तै हो, अमेरिकामा काम गाह्रो छ होइन, आएर सुतेपछि त्यस्तै हो। उहाँको सुताइ चाहिँ म आम भेरी ह्याप्पी, त्यसरी सुत्नु सक्नुपर्छ है। ल चाहिने दिलीपजी र म पनि यहाँ छौँ। हाम्रो मात्रै न ब्लग खिच्नेको जहिले पनि आउँदैन, हामी पछाडि बसेका छौँ, त्यही भएर हामी पनि यहाँ छौँ,
हामी बोर हन्टिङलाई जाँदैछौँ।
जाँदैछौँ। Okay guys, finally we are here. हामी आइपुग्यौँ है। यो चाहिँ यो जङ्गलभित्र खोज्नु जानुपर्ने हो शिकार होइन। यहाँ हामी आइपुगेछौँ गाडी, यो घर, यो हामी बस्ने राति लज बस्ने ठाउँ पनि यही हो। अनि यहाँ हाम्रो साथीहरू पेन्सिल्भेनिया, उता पेन्सिल्भेनिया के भन्छ उता भर्जिनियाबाट आउनुभएको साथीहरू यता आएको ग्रुप होइन। अनि यहाँ छ सिकारीहरू सबै,
यता देखाउँदै हुनुहुन्छ।
यो भाइ सिकारी है, सबैजना छ यहाँ। रियल सिकारी चाहिँ देखिन्छ कि दुईजना, त्यही त कपडा पनि ठ्याक्कै होइन,
यहाँ म
यता देखाउनु न, मेरो मास्क खोलाउनु न त।
है। लु नि त लु।
के भन्ने फेरि म
म एनआरएन गएर उयो भनौँ न।
होइन, म देवेन्द्र लामा, हामी हन्टिङ गर्न आएको पेन्सिल्भेनियामा। त्यही हो। अब
जसकुमार राई, धरान 11, मङ्गलबारे, नेपाल चाहिँ, यहाँ चाहिँ न्युयोर्क।
म दिलीप खड्का, न्युयोर्कबाट यहाँ हन्टिङको लागि आएको। एकदम रमाइलो फन भयो।
मेरो शुभ नाम, मेरो नाम चाहिँ वरखाङ लिम्बू। अनि यहाँ सम्पूर्ण न्युयोर्क टिमलाई चाहिँ मैले यहाँ लिड गरेर ल्याएको भने अवस्था
साथीहरू त्यही भन्छ।
त्यही भन्नुहुन्छ साथीहरू।
हेलो नमस्ते एभ्रिवान, हामी चाहिँ न्युयोर्कबाट चाहिँ हन्टिङको लागि पेन्सिल्भेनिया आइयो, के सुटिङ रेन्जमा जाँदैछौँ। र मेरो नाम चाहिँ भुवन डङ्गोल, न्युयोर्कबाट आएको। साथीहरूलाई यही भन्न चाहन्छु।
ल, मेरो नाम चाहिँ सुशील बुढामगर। यहाँ साथीहरूसँग आइयो, रमाइलो भयो, धेरै खुसी लाग्यो।
म भूमिराज, न्युयोर्कबाट आएको। अनि के भने,
हेलो नमस्ते, म राजेन्द्र राई न्युयोर्कबाट। यहाँ धेरैजना छन्, विभिन्न ठाउँबाट भेला भएर यहाँ न्यु पेन्सिल्भेनियामा आएको। यो आजको विशेष चाहिँ हाम्रो चाहिँ हन्टिङ थियो, चाहिँ बोर हन्टिङ। र yes, we're gonna have fun.
Hello, म प्रणय लिम्बू र आज हामी पेन्सिल्भेनियामा आएको छौँ। हामी चाहिँ न्युयोर्कबाट आएको हो, स्पेसली वाइल्ड बोर हन्टिङको लागि आएको हो। So let's see how this experience is gonna be है।
हेलो, म चाहिँ सुरेन्द्र विक्रम थापा। हामी चाहिँ आज विशेष गरी हन्टिङको लागि आएको छौँ, बोर हन्टिङको लागि होइन। र अहिले चाहिँ हामी पुरै स्नाइपर गन होइन, अनि त्यसपछि सर्ट गनहरू सबै लोड गरेर चाहिँ हन्टिङ गर्नको लागि जान लागेको। हाम्रो प्लान चाहिँ दुईवटा चाहिँ एकदम वाइल्ड बोर होइन, एकदम एट्याक हान्ने यस्तो उस्तो भन्ने पनि कुरो छ होइन। अनि यहाँ बिचमा भालुहरू आउने, बाघहरू आउने, चितुवाहरू आउने भन्ने कुरो नि छ। त्यो सबैलाई चाहिँ हामीले चाहिँ अब ट्याकल गर्दै हामी एकदम अहिले हामी रेडी भइसकेका छैनौँ।
Ready भएर
हामीले अबको आधी घन्टा चाहिँ हामी स्ट्राटेजी बनाउन बिताउँछौँ होइन, कसरी चाहिँ भालुलाई चाहिँ गोली ठोक्ने, कसरी चाहिँ चितुवा आयो भने भाग्ने भनेर चाहिँ हामी टक्क स्ट्राटेजी बनाउनुतिर लागिरहेको छौँ। अब आधी घन्टा पछि चाहिँ टक्क गनहरू लोड गरेर अनि त्यसपछि चाहिँ हामी हन्टिङ गर्न सिधा लागिहाल्छौँ।
नमस्ते, मेरो नाम सबिन दाहाल, म भर्जिनियाबाट आएको। मेरो घर चाहिँ नेपालमा झापा हो। आज हामी यहाँ बँदेल शिकार भनेर आएका छौँ। अब हेरौँ के हुन्छ। हामी हिजो जस्तो बसौँ न पछाडि ल। बोरिङ बनायो नि दाइले।
त्यहाँ अनि म अलिअलि अनि
दाइ बोरिङ शिकार खेल्न आउँदैछु त्यहाँ पनि सर।
फलो गर्नु भने होइन,
ल यो फलोवर ल के छ, दुई वचन जाओस् नि त लु।
फलो गर्नु भने होइन।
ल जसको मात्रै
आजको विशेष हन्टिङमा चाहिँ पूर्व तयारीमा पुत भन्छ त्यसलाई, पूर्व तयारीमा चाहिँ सबैभन्दा बढी हाम्रो वारकजीले चाहिँ के भन्छ गर्नु भएको छ, अभियान थाल्नु भएको छ।
धन्न धन्न स्पेनिसमा कस्तो चाहिँ भन्नु भएन है तेरिका।
र आजको मेन सिकारी चाहिँ हाम्रो हन्टर चाहिँ वीरेन्द्र हाङ लाबुङ।
यता हन्टरसँग म बसिरहेको छु यहाँ भिडियोग्राफर। सिकारी हो उहाँले मार्ने हो।
आज दुईटा यहाँ बँदेल मारिनेछ। दुईटा बँदेल को चाहिँ भित्रियासहरू चाहिँ यहीँ भुटेर खाने अभियान पनि छ। त्यसको अभियन्ता चाहिँ म हो।
भुखा अभियान भन्नु न त्यसलाई पनि, भुखा क्या भुटन खाने अभियान क्या।
हामी सदस्यहरू
आम्मा लगे पनि जङ्गलमै हुन्छ कि यो हन्टिङ भनेको चाहिँ
हजुर हजुर त्यही त।
यिनीहरूले बारेर जङ्गलै बारेको हुन्छ क्या।
केटा जङ्गलै बनाएको हुन्छ, यस्तै जङ्गल हुन्छ। अब यो जङ्गलमै जान हो कि हामी।
के नेपालमा के भन्छ त्यसलाई, के भन्छ?
बँदेल
बन्देल।
कसम
कति लाखको बन्देल रे, कति लाखको?
6 लाख।
6 लाखको बन्देल। अरे भगवान, 1.5 लाखको त भुँडी मात्रै छ अरे। लिदी पनि कतिको लिदी? 10-15 हजारको त लिदी नै रहेछ ल। अच्छा
एकछिन मगाएर
यसलाई दिनु मिल्दैन,
च्याङ्राहरू देख्न थाल्यो अहिले।
त्यो
त्यसलाई पनि बचाउँदा हुन्छ। ऊ त्यहाँ हिरामोती खनेको हेर्नु,
यो चाहिँ उयो के भन्छ, मार्बल फ्याक्ट्री, मार्बल फ्याक्ट्री हो त्यो।
टाल।
यहाँबाट हामी टर्न लिँदैछौँ। अब चाहिँ जङ्गल छिर्यो, किनभने बन्दुक हान्ने हो, अलिक टाढा त जानै पर्ने रहेछ जस्तो लाग्यो, किनभने बन्दुकको कुरा आयो,
पहिला चाहिँ बोर्डर
गोली उछिटिन्छ। हो ल हेर्नु त, अब यस्तो छ यही। हाम्रो सिकारी साथी यहाँ छ, यहाँ साथीले एकपल्ट मारेन भने अर्कोले हान्ने भन्दैछ। तपाईँले एकैताल मार्नुपर्छ है फेरि। दोस्रो हत्या चाहिँ तपाईँले गर्ने हो।
होइन, म चाहिँ पाप धुलाइदिने, ओम मने पेमेङ गर्ने हो जसले।
ए म तन्त्र मन्त्र गर्ने उहाँ हुनुहुन्छ लामाजी।
होइन, हामीलाई त ट्राई म पनि गर्ने हो।
एउटा
एउटै गाडीमा आएको भइहाल्दैन, यसैमा एउटै गाडीमा आएको भइहाल्दैन।
हामी बिहान यहाँ पनि आयो नि।
ए हो र?
ए।
कस्तो आउँदो रहेछ यताको दाइ? एउटा फोटो म फेसबुक प्रोफाइल
दुईटा बँदेल अनि अब यस्तो केही अर्थ के हान्ने कुखुरा काली छैन रे,
के छ भने भेट्यो भने जे पनि हानिदिउँ न जान्छ।
काली छैन रे, बट्टाइ छ रे।
बट्टाइ।
बट्टाइ त के मार्नु हो बन्दुकले।
बटाइ त गेटिस
ओके, यो हाम्रो तेस्रो स्टेप हो। अब चाहिँ maybe all paper work it's already done. अब त्यसपछि अब चाहिँ वास्तवमै शिकारमा जान लाग्यो हौँ।
एक सर्टमा म मारिदिएँ।
हामीले खाएनौँ।
आँखाको चोक भन्दै थियो त
कता
पछि त अरे ओ पर निक्ल्यो साले टाङ्गा।
हो? ए म्याक्री गरी बल्ल जङ्गलमा छिर्यो जस्तो लाग्यो। जङ्गलमा।
हो त्यो अफ्रिकामा त्यो बाघहरू हेर्नु गएको जस्तो होइन।
Oh my God, we still following.
गाडी हुनुपर्ने हो क्या।
के हो यार, यो जङ्गल हो कि घर हो? I mean
अब यहाँ हाम्रो गाडी
के हो, अब हिँड्यो हामी एकदम शिकार एरियामा। आरक्षण एरिया जत्तिकै भनेको थिएँ, यस्तो भित्र हुँदो रहेछ।
त्यस्तो नगरे त अनि भागिहाल्छ नि, कहाँ जान्छ?
यस जे होस्, आज हामीले जुन ठाउँमा आएको छौँ त्यो ठाउँ चाहिँ हामी लगभग लगभग आइसक्यौँ र हामी दुईवटा 500-500 पाउन्डको बँदेल आज हामीले मार्नेछौँ र त्यसको व्यवस्था आज हुँदैछ।
जङ्गलमा जहाँ पिसाब गर्दा हुन्छ हौ।
You guys drink Red Bull? Maybe you guys should drink.
Okay, त उनीहरूले के उसले के भन्यो भने हामीलाई यो ठाउँबाट हामी भित्र छिरेपछि एनिमल्सहरू टन्नै हुन्छ। There is lot of animals and we have to be very prepare and to run sometime or we have to be safe our self. We are in a cage. Just kidding. He was just joking around. He was just joking around. This is the bullet. Wow, I never seen before bullet. A lot of hunters, a lot of. Dilip ji, Dilip ji,
त्यो बँदेलमा चाहिँ GPS लगाएको होला के।
बन्देल देखाउने भन्नुहोस् है। These all are the hunters, Nepali hunters.
You gotta stay close. Stay close. Hold on, let's get these guys to come closer.
15 minute, 15 minute भइसक्यो हामीले यो खोजेको होइन, सुँगुर भेटेको छैन। 15, 15, it's been 15 minute. Looking, still trying to find out. Slow walker, come on.
कति स्लो हिँड्यो।
Oh, he's getting special instruction. He's getting a special instruction, right? Dhami Dhami भएर पो जस्तो सायद।
रेड इन्डियन भएर आयो फेरि।
Dhami Dhami. Where did you find the feather?
I seen in that mud mountain lion track. Go ahead. Attack the hogs then.
We're trying to cut the board. होइन यार, त्यो सुँगुर त डेन्जर हुन्छ त खासमा त, त्यो बन्देल त डेन्जर हुन्छ त। अँ, oh wow, it's a frozen. A danger, danger, it's gonna break.
Yeah, no, it's all right. It's shallow. It's good.
What about had deep inside? See, one is gone. Ooh, two.
1, 2, 3, go.
यो सुँगुरै जस्तो लाग्यो यार।
We are still looking. The bundle खोजेछ डाँडामा है। बन्देल, look, dead bundle. Oh my God, see that? No time to shoot. Time to shoot. त्यो त भाग्छ, त्यति बेला भाग्छ, त्यो बेला भाग्छ।
उसले हुन्छ अरे।
What did you find? त्यो कराएको बन्देल हो। We found the bundle. We found the bundle.
And we're gonna look over here and see, and then we're gonna come to you, okay? So all you guys, like, you really tell them all, tell them all. Yeah, tell them all.
सबैले यो दिँदै। Now it's time to shoot.
You find them in the scope. You see?
Oh no.
Don't worry. You can tell them you shot.
Can I take that? Can I take this?
Yeah, you can keep.
Where's another one?
Oh, he's still up. Uh-oh, uh-oh. You got trouble in the room.
Oh shit.
Here you go.
Thanks.
You're welcome.
You don't die.
कानै चालेको बन्द भयो।
Now मर्यो है। He should shoot that thing down here. What is that? Huh? खोइ त्यो सुँगुर तपाईँले हानेको खोइ? Oh, there. Oh, shit. Huh? मरेको छैन।
महामन्त्री चाहिँ
महामन्त्री पनि जे पनि अब आउँछ गगन थापा।
गगन त पक्का हो।
किन भन्नु न,
विश्व त आइहाल्छ।
होइन, गगन थापा त जित्नै पर्छ
धनराज गुरुङलाई भोट हाल्ने मान्छेले गगन थापालाई पक्कै भोट हाल्छ।
वास्तवमा भन्यो भने योपालि काङ्ग्रेसको ठुलै ऊ रहेछ है, किनभने काङ्ग्रेसमा यति चासो बढाएको छ अरू पार्टीको लागि पनि है। भनेपछि चाहिँ नि काङ्ग्रेस यसपालि ठुलो पार्टी हुनेवाला मैले पनि देखेँ है। यो मासु गफ हो यो।
मैले तँलाई भने होइन, राम्रो डडा भन्नु होइन।
यो त तपाईँ र म हुँदै माथि राखेको हो नि त,
यो बच्चा कुहिरालाई हाम्रो नेपालीले कसरी खान्छ के थाहा यो मुलालाई, यसले त्यत्तिकै नडडाएर त्यत्तिकै छोडिदियो।
त्यही भएर सिक भने क्या मैले, नेपालीले कसरी खान्छ त्यो चाहिँ सिकेर चाहिँ गर भनेको मैले।
यिनीहरूले चाहिँ यो उ गर्छ क्यारे, यो
यसलाई धोएर पल्टाउँ
नेपाली चाहिँ तिनीहरूको बिग।
यिनीहरूले चाहिँ यो छाला काटेर खाने हो, यिनीहरूले चाहिँ छाला काटेर खान्छ होइन।
पानी यहाँ यो खप्छ, पानी हाल्नु त अझ धराउँ
यो चाहिँ कुन चाहिँ लिम्बुनीले माग्नु जाने हो? यो लिम्बुनीले माग्नु जाँदा शिर एकदम चाहिन्छ है।
कहाँ यहाँ
यहाँ लिम्बू साथीले काटिरहनु भएको छ है, डेन्जर।
त्यो ठुलो नाइफ त लिन, मासु काट्नु परेन।
यो त एकदम भाइलेन्स देखियो। भात लाएर यहाँ यो मासु कम्तीमा नि $300 बराबरको पर्छ होला मेरो विचारमा है। त्यो भनेको $300
कति डलर बढी भयो
हो र
के $300 त?
यो मासु।
यो $500को मासु यो हो एक भाग।
ए हो र, ओ बा,
ल 8 पन्चे 40, 8 जनालाई हो।
त्यो टुप्पो चाहिँ काटेर
बिहानदेखि मासु मारेर मासुमा जङ्गलमा मारेर काटेर गर्दाखेरि अहिले चाहिँ रातको चाहिँ नि 5, 5:30 भइसक्यो। अब राति पनि हुन आँटिसक्यो, हामीसँग बत्ती सत्ती छैन, छिटै काट्नुपर्ने हुन्छ यो है। त्यो प्रोसेस चलि नै रहेछ।
तर वीरेन दाईलाई अघि नै यो पनि काट्न लाउनु पर्ने, डह्रो राम्रो काट्ने रहेछ यार त्यो पनि के, त्यो त हामीले त्यतिकै
आजको विशेष ठुलो ठुलो काम खट्ने भनेको चाहिँ हाम्रो वीरेन्द्रजी, हाम्रो देवेन्द्र भाइ, हाम्रो भुवन भाइ र यता वरक भाइ।
मेरो फर्स्ट टाइम हो दाइ यो, दाइ मेरो यो बँदेल
अनि हाम्रो त के बस्छु नि हो,
खोइ त अब के छ, अब गुजारा पनि यसैले चलाउँछ कि बा।
आयो कडा आयो। ओके, एनिवे बिहानदेखिको हामी शिकार मारेर आयौँ है, तर भोकै चाहिँ परियो। बिहानै उहाँ 5 बजे उठेको, हाम्रो वरकजीले 5 बजे फोन गर्नुभएको थियो। अनि हिँड्दाखेरि 7:30 बजेको थियो। भोकै यार, खाना नखाएर गाडीले मार्छ भनेर भात खाइएन।
वीरेन्द्र ब्रोले छिटो छिटो
यहाँ साथीले यहाँ हाम्रो उहाँलाई नाम आज राख्दैछ, के भन्छ जोन के अरे मैले बिर्सेँ पनि यार, Indiana Jones उहाँलाई आज नाम दिएछ यो कुहिरेले।
Indiana Jones.
उता उता दिनु न तपाईँ, त्यो हड्डी मात्रै काटेर दाइलाई दिनु।
बन्चरोले दाउरा रुख काटेको देखेको, यहाँ चाहिँ हामी मासु काट्दैछौँ बन्चरोले।
एकदम सही छ यो।
बत्ती, ए बत्ती रहेछ त, टस्कै गाडीकै बत्ती बालिदिनु हुन्थ्यो।
डबल गर कि डबल।
फ्रेन्च फ्राई चाहिँ नदेखाउ न हौ, मिठो छ कि फ्रेन्च फ्राई मिठो हुन्छ कि आज नखाउँ क्या।
Wine opener.
यो यहाँ छ क्या यो
यो पोर्क फ्राई हो यो।
होइन, मेन कुरा चाहिँ दाइले बनाएको चिज चाहिँ खानु पर्यो क्या। अनि खाँदिनँ भने खाँदिनँ भन न, घर लगेर बोकेर लगिहाल्छ नि, घर लगिहाल्छ त। मलाई त यस्तो मिठो आयो।
त्यो जुन बन्दुक हान्ने त्यो कुहिरे छ नि, कुहिरे तपाईँले एउटा हान्नुभयो, खुट्टामा लाग्यो होइन, त्यसपछि त्यो मुजीले म हान्छु भन्यो होइन, भोलि बिर्दा भोलि बिर्दा भोलि।
Sorry for the language.
अनि त्यहाँबाट उसले चाहिँ के गर्यो भने त्यसले पनि हान्यो नि त, त्यसले पनि त मार्नु सकेन नि त। अब हामी उस्तै त रहेछ नि त्यो पनि।
अझ ढुङ्गाले पो हान भन्छ यार।
We are non violence भनेर ढुङ्गाले मारिदिनु भने फेरि पेस्तोल निकालेर माऱ्यो त्यसलाई। विशेष भ्रमणमा एउटा मेरो कुरा छ होइन, सबैभन्दा बढी मेहनत गरेर पकाएको दिन आज मैले, सबैभन्दा नमिठो खाने आजै हो मैले, किनभने एउटा पनि मसला नरहेछ कि चिकन पकाएको कस्तो भयो त्यो मलाई पनि थाहा छैन है। होइन यो चाहिँ अब यो बन्देल चाहिँ विशेष आजको हो।
बँदेल चाहिँ म अलिकति आज मेरो व्रत भएकोले गर्दा नखाने भएकोले गर्दा अनि मेरो चाहिँ अर्कै डिफ्रेन्ट प्रकार भएको भएर अब यो सबै कुरा मेरोबाट
अचार चाहिँ कामले अचार चाहिँ
यो पुरा खाने कस्तो व्रत हो तपाईँको?
हल्का रमाइलो।
दाइले टमाटरको अचार मिठो बनाउनु भयो। टमाटरको अचार तर टमाटरको अचार अङ्कल, तर टमाटरको अचार र यो बराबर मिठो।
आजको सेफ भनेको हाम्रो लामा सर, यता देवेन्द्र भाइ, हाम्रो स्विट देवेन्द्र भाइ।
अब नुन बढी थियो।
यता देवेन्द्र भाइले पकाएको परिकार खाएर यता यता ढल्न आँटिसक्यो गोही जस्तो। गोही ढल्न खाएपछि गोही टक्क बाहिर निक्लिन्छ नि त, पाखामा टक्कै क्या। होइन, जसकुमार राई भनेर खोजे निक्लिहाल्ला नि, उहाँ लुकेर बस्नुहुन्छ। अच्छा, मैले कुरो बुझेँ त्यसो भए। उहाँ गीतकार, उहाँको जसकुमारजीको गीत आँखा जिन्दगी हामीले खोजिरहेको छौँ युट्युबमा।
हिम्मत चाहिँ फेरि त्यो महत्त्वले मात्रै गर्छ है।
Guys, good morning. दोस्रो दिन यहाँ चाहिँ आज चाहिँ दोस्रो दिन हो। केटाहरूले सुत्नु दिएन, केटाहरूले राम्रो राम्रो सुत्नु दिएन यार। को को छ यहाँ स्यालहरू है? आएको एकछिन सुत्नु भनेको।
काङ्ग्रेसको महाधिवेशनमा होइन अब योङ गगन थापा विश्वप्रकाश शर्माले जित्या बेला कहाँ सुतिन्छ त दाजु?
ल हेर्नु त, ल हेर्नु स्यालहरू। आमा हो, त्यो चाहिँ होइन, गगन थापा चाहिँ मेरो नि बेस्ट हो है। फेरि जयदेश जय नरेशको पनि चाहिँ त्यो फेमस है।
जय जय गरे
जयदेश जय नरेश भन्ने मान्छेहरूको पनि एकदम ऊ है, बेस्ट हो है।
देशभक्ति हो गगन थापाको।
बट राम्रो गगन थापा मनपर्ने मान्छे।